नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रदेश 1 कर्णाली र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख फेर्ने सरकारको निर्णय। पछिल्लो 45 महिनामा 24 जनाले पाए प्रदेश प्रमुख बन्ने अवसर। प्रधान न्यायाधीश राणाले 10वटा इजलास तोकेकोमा न्यायाधीशहरूले गरे बन्दी प्रत्यक्षीकरण बाहेकका इजलास बहिष्कार। बहिष्कारकै बीच राणाले गरे आफ्नो इजलासमा मुद्दाको सुनवाई। सरकारको काममा हस्तक्षेप नगर्ने 5 दलीय गठबन्धन समन्वय समितिका संयोजक रामचन्द्र पौडेलको भनाई। आन्तरिक राजनीतिमा सभापति शेरबहादुर देउवासँगको लडाईँ कायमै रहने प्रश्नोक्ति। मरुभूमिमा अमेरिकी युद्धपोतको नक्कली आकृति बनाएर चीनले अभ्यास गरिरहेको खुलासा। परमाणुसहित सैन्य क्षमता बढाउन लागेको भन्दै अमेरिकाले दिएको थियो चेतावनी। र ललितपुर महानगर र धनगढी उपमहानगरपालिका उपमेयर कप राष्ट्रिय महिला लिग छनौटको सेमिफाइनलमा धनगढीले बाँसगढीमाथि फराकिलो जित निकाल्ने क्रममा गर्यो 1 विरुद्ध 12 गोल।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले 3वटा प्रदेशका प्रदेश प्रमुख नियुक्त गरेकी छिन्। राष्ट्रपति भण्डारीले मङ्गलबार मन्त्री परिषदको सिफारिस बमोजिम 3 प्रदेशका प्रदेश प्रमुखलाई निलम्बन गरी नयाँ नियुक्त गरेकी हुन्। राष्ट्रपति कार्यालयद्वारा आज जारी विज्ञप्ति अनुसार प्रदेश 1मा परशुराम खापुङ, कर्णालीमा तिलक परियार र सुदूरपश्चिममा देवराज जोशीलाई प्रदेश प्रमुख नियुक्त गरेकी छिन्। सत्तारूढ गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच भागभण्डा मिलाएर 3 प्रदेशका प्रमुख फेरिएको हो। प्रदेश 1 को प्रमुखमा सिफारिस खापुङ नेकपा एकीकृत समाजवादी निकट हुन् भने कर्णालीको प्रमुख सिफारिस भएका परियार माओवादी केन्द्र निकट हुन्। यस्तै सुदूरपश्चिम प्रदेश प्रमुखमा सिफारिस भएका जोशी काङ्ग्रेस निकट हुन्। कर्णाली प्रदेश प्रमुखमा सिफारिस भएका परियार यसअघि प्रदेश 2 को प्रमुख थिए। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले परियारलाई हटाएर राजेश अहिराजलाई प्रदेश प्रमुख बनाएको थियो। ओली नेतृत्वको सरकारलाई विस्थापन गरेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएपछि दोस्रो पटक प्रदेश प्रमुख फेर्ने निर्णय भएको हो। यसअघि प्रदेश 2 बागमती, गण्डकी र लुम्बिनी प्रदेशका प्रदेश प्रमुख फेरिएका थिए। पछिल्लो 45 महिनामा 24 प्रदेश प्रमुख नियुक्त गरिएको छ, जसमध्ये अमिक शेरचन र तिलक परियारलाई फरक फरक प्रदेशमा दोहोर्याएर नियुक्त गरिएको छ। मङ्गलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले 10वटा इजलास तोकेकोमा न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरण बाहेकका अरू इजलास बहिष्कार गरे। राणाले आफ्नो एकलसहित न्यायाधीशहरूको संयुक्त इजलास पनि तोकेका थिए, तर न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणको एउटा बाहेक अरू मुद्दामा सुनवाई गरेनन्। तर न्यायाधीशहरूको बहिष्कारकै बीच राणाले भने आफ्नो इजलासमा मुद्दाको सुनवाई गरेका छन्। कार्तिक 8 गतेदेखि राजीनामा माग गर्दै सहकर्मी 19 न्यायाधीशहरूले आफूले तोकेको इजलासमा नआएपछि राणा आफैले मात्र सुनवाई गरेका हुन्। राणाले मङ्गलबार एकल र संयुक्त गरी 10वटा इजलास तोके पनि बन्दी प्रत्यक्षीकरणको एउटा मात्र मुद्दा पेशीमा रहेको थियो। न्यायाधीशहरू तेजबहादुर केसी र मनोज शर्माको इजलासमा बन्दीको एउटा मुद्दा थियो। उक्त मुद्दा सुनवाई गरे पनि न्यायाधीशहरूले अन्य मुद्दाको सुनवाई भने बहिष्कार गरे। आन्दोलनरत न्यायाधीशहरूले बन्दीको मुद्दा सुनवाई गर्ने र प्रधान न्यायाधीशसँगको इजलास सेयरिङ नगर्ने सहमति अनुसार मङ्गलबार अन्य मुद्दा नहेर्ने भएपछि मुद्दा बेन्च नबसेको भन्दै स्थगित गराएका छन्। तर प्रधान न्यायाधीश राणाले भने आफ्नो इजलासमा आफैले तोकेका 7 थान मुद्दामध्ये 6 थानमा सुनवाई गर्दै आदेश गरेका छन्। एक थान मुद्दा हेर्न नमिल्ने भएपछि अन्य मुद्दामा उनले सुनवाई गरेका हुन्। राणाले 3वटामा कारण देखाउ आदेश, एउटामा कैफियत प्रतिवेदन माग्ने र एउटामा तामेलीमा पठाउने आदेश गरेका छन्। राणाले यसअघि आन्दोलनरत न्यायाधीशहरूसँग आफ्नो इजलास नतोक्ने र बन्दीका मात्र मुद्दा तोक्ने सहमति गरेका थिए। तर उनी यो सहमतिबाट पछि हटेपछि न्यायाधीशहरू सामूहिक रूपमा छलफलमा बसेर ठोस निष्कर्ष निकाल्ने तयारीमा जुटेका छन्। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पार्टीको आसन्न 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा लड्ने घोषणा गरेका छन्।
उनले हारजित ठूलो कुरा नभएको भन्दै कार्यकर्ताको भावना अनुसार अध्यक्षमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका हुन्। गृह जिल्ला अछाम स्थित साफेबगर नगर कमिटिको प्रथम बैठकलाई मंगलबार सम्बोधन गर्दै रावलले कार्यकर्ताको भावना अनुसार आफू पार्टी अध्यक्षमा लड्ने तयारीमा जुटेको बताएका हुन्। ल तपाईहरू जे भन्नुहुन्छ म त्यसैमा उठ्छु, उनले भने। कतिपय नेता कार्यकर्ता पराजित भए के हुन्छ भनेर पनि सोध्छन्, तर हार्ने र जित्ने ठूलो कुरा होइन।
चुनावमा लडेपछि नहार्ने को छ? केपी ओलीले हारेको थिएन, आज उहाँले त्यसरी अध्यक्ष हारेको थियो। केपी ओली र म एउटै प्यानलमा थियौँ, उहाँले अध्यक्षमा हार्नु, म पनि उपाध्यक्षमा हारेँ, होइन? अब चुनावको कुरा गर्छु। केपी ओलीले झापामा हार्नु भएको छैन प्रतिनिधि सभाको चुनाव। म जुन बेला संविधान सभाको चुनाव, म संविधान सभामा थिएँ, त्यो बेला म हारेको संविधान सभामै हुनुहुन्थ्यो। तर जो पनि हार्दा रहेछ नि, माधव नेपालले हारेको छैन काठमाडौँ। मुख्य कुरा देशको लागि, जनताको लागि, न्यायको लागि, समानताको लागि, सिद्धान्तको लागि झन्डा बलियो गरी समात्छ कि समात्दैन भन्ने कुरा। हार्ने कुरा के हो? यही ठाउँमा मैले 48 सालमा हारेको, आज जिताएर तपाईँहरूले देशको उप प्रधानमन्त्री बनाइदिनु भयो, प्रतिनिधि सभाको सदस्य बनाउनु भयो। त्यसकारण यो 10औं राष्ट्रिय महाधिवेशनमा तपाईँहरूको स्वाभिमान भावनालाई झन्डा चाहिँ बलियो गरी समात्छु, हार्ने जित्ने कुराको चिन्ता छैन।
सम्बोधनका क्रममा उनले चुनाव लड्दा हारजित हुने भन्दै केपी ओलीदेखि माधव कुमार नेपाल पनि पटक पटक हारेको चर्चा गरे। उनले दशौं महाधिवेशनमा कार्यकर्ताको स्वाभिमान र भावनालाई झण्डाझैँ बलियो बनाएर समात्ने भन्दै हार्ने जित्नेको चिन्ता नलिन पनि आग्रह गरे। उपाध्यक्ष रावलले पार्टीलाई एकताबद्ध बनाएर लैजान 10 बुँदे सहमति कार्यान्वयन गरौँ भन्दा अध्यक्ष आफैले सही गरेको अपानी 12 जारी कार्यान्वयन नभएको बताए। उनले पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजानुपर्छ भन्ने आफूहरूको एकमात्र धारणा रहेको पनि बताएका छन्। आजै सुदूरपश्चिम प्रदेश कमिटिको बैठकलाई अवैध भनेका रावलले त्यहाँ भएका निर्णय अमान्य हुने बताएका थिए। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले उपभोक्ता समिति मार्फत गरिने निर्माण कार्य रोकेकी छिन्। उपभोक्ता समिति मार्फत गरिने कार्य एकरूपता तथा गुणस्तर कायम गर्न कठिन भएको लगायतका कारण देखाउँदै उनले त्यस्ता कार्य रोक्ने निर्णय गरेकी हुन्। यही कार्तिक 14 गते मन्त्री स्तरीय निर्णय गर्दै उनले सहरी विकास मन्त्रालय अन्तर्गत उपभोक्ता समिति मार्फत गरिने सम्पूर्ण कार्यहरू तत्काल रोक्न निर्देशन दिएकी छिन्। मन्त्रालयले सोही दिन सहरी विकास तथा भवन निर्माण विभागलाई पत्राचार गरी उपभोक्ता समिति मार्फत गरिने सम्पूर्ण कार्यहरू तत्काल रोक्न निर्देशन दिएको छ। उपभोक्ता समितिबाट कार्य गराउँदा काममा एकरूपता नभएको, निर्माण कार्यमा प्रतिस्पर्धा नभएको, गुणस्तर कायम गर्न कठिन भएको र ऐन नियममा भएका व्यवस्था नभएको भनी महालेखा परीक्षक कार्यालयको प्रतिवेदन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रतिवेदनहरूमा उल्लेख भएको, मन्त्रालयको अनुगमनका क्रममा समेत देखिएको र मन्त्रालयले पत्रमा उल्लेख गरेको छ। उक्त कार्यहरू कार्यान्वयनका लागि स्पष्ट कार्यविधि बनाउनु पर्ने आवश्यकता देखिएको पनि उल्लेख गरिएको छ। सार्वजनिक खरिद ऐन 2063मा सार्वजनिक निर्माणका लागि विभिन्न खरिदका विधिहरू अपनाउन सकिने व्यवस्था रहेको छ, जसमध्ये एक उपभोक्ता समिति लाभग्राही मार्फत निर्माण कार्य गराउने व्यवस्था छ। चालु आर्थिक वर्षको बजेट संशोधन गर्न अर्थमन्त्री जनार्दन शर्माले ल्याएको प्रतिस्थापन विधेयकमा उपभोक्ता समिति वा श्रम सहकारी मार्फत 10 करोड रुपैयाँसम्मको काम गर्न सकिने व्यवस्था गरिएको छ। यसअघि यस्तो विधिबाट 1 करोड रुपैयाँसम्मका कार्यक्रम मात्र कार्यान्वयन गर्न सकिने व्यवस्था थियो। नेकपा माओवादी केन्द्रले न्यायालयमा देखिएको विवादका सन्दर्भमा नबोल्ने बताएको छ। मङ्गलबार बसेको स्थायी समितिको निर्णय सुनाउँदै प्रवक्ता कृष्णबहादुर महराले न्यायालय आफैले आफ्नो समस्या समाधान गर्नुपर्ने बताए। न्यायालयभित्र तीव्र विवाद उठिरहेको छ, त्यो स्वतन्त्र संस्था हो, त्यसका बारेमा हामी केही बोल्दैनौँ, उनले भने।
यो न्यायालयभित्र जुन अहिले धेरै तीव्र विवाद उठिरहेका छन्, न्यायालय एउटा स्वतन्त्र संस्था हो, त्यसमा अहिले हामी केही बोल्दैनौँ, न्यायालय आफैले टुङ्ग्याओस् भन्नेमा छु।
2 हप्तादेखि सर्वोच्च अदालतका नियमित प्रक्रिया अवरुद्ध भइरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामाको माग गर्दै न्याय क्षेत्रले विरोध जनाइरहेका भए पनि उनले राजीनामा दिएका छैनन्। यस विषयमा दलहरूले आफ्ना धारणा प्रष्ट पार्नुपर्ने माग पनि उठिरहेको छ, तर उनीहरू भने यसमा बोलिरहेका छैनन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले मरुभूमिमा अमेरिकी युद्धपोतको नक्कली आकृति बनाएर अभ्यास गरिरहेको पाइएको छ।
स्याटेलाइट तस्बिरबाट चीनले आफ्नो उत्तर पश्चिम सिन्जियाङ प्रान्तमा अमेरिकी युद्धपोतको नक्कली आकृति बनाएर अभ्यास गरिरहेको पाइएको बीबीसीले जनाएको छ। अमेरिकी स्पेस टेक्नोलोजी कम्पनी म्याक्सरले पाएको एक तस्बिरमा रेल ट्र्याकमा युद्धपोत जस्तो आकृति राखिएको पाइएको हो। अमेरिकी नौसेनाको विशेषज्ञ एक वेबसाइट USNIले यो आकृति सेनाद्वारा बनाइएको एक लक्ष्य भएको बताउँछ। चीन केही वर्ष यता एन्टिसिप ब्यालिस्टिक मिसाइलको विकसित गर्दै त्यसको परीक्षण गरिरहेको छ। अमेरिकाले हालसालकै महिनामा दक्षिण चीन सागरमा तनाव बढ्दै जाँदा चीन परमाणुसहित सैन्य क्षमता बढाउन लागेको भन्दै चेतावनी दिएको थियो। तस्बिरमा अमेरिकी नौसेनाको कम्तीमा पनि दुई युद्धपोतको नक्कली आकृति बनाइएको पाइएको जनाएको छ। यस वर्षको सुरुवातमा चीनले परमाणु क्षमता भएको हाइपरसोनिक मिसाइलको परीक्षण गरेको र यो माथिल्लो वायुमण्डलमा ध्वनिको गतिभन्दा 5 गुणा तीव्र गतिमा जान सक्ने आशंका व्यक्त गरिएको थियो, तर यसलाई चीनले अस्वीकार गरेको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। ललितपुर महानगरपालिका र धनगढी उपमहानगरपालिका उपमेयर कप राष्ट्रिय महिला लिग छनौट प्रतियोगिता अन्तर्गत मङ्गलबार भएको खेलमा विजयी हुँदै सेमिफाइनलमा प्रवेश गरेका छन्। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा सम्पन्न भएको खेलमा ललितपुरले मफसलको टोली झापाको शिवताक्षी नगरपालिकालाई 4-0 गोल अन्तरले पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको हो। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा सम्पन्न भएको खेलमा ललितपुरले मफसलको टोली झापाको शिवताक्षी नगरपालिकालाई 4-0 गोल अन्तरले पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको हो। सुरुवातबाट नै हाबी भएको ललितपुरले पहिलो हाफमा गरेको 4 गोल नै जितका लागि पर्याप्त भएका थिए। ललितपुरले अन्तिम चारमा स्थान बनाउने क्रममा कप्तान निर्मला विकले ह्याट्रिक गरिन्। निर्मलाले छैठौँ मिनेटमा गोल गर्दै अग्रता निकाल्दा 22औं मिनेटमा दोस्रो र 35औं मिनेटमा व्यक्तिगत तेस्रो गोल थप्दै ह्याट्रिक पुरा गरेकी थिइन्। यस्तै मनिषा सेनले 43औं मिनेटमा चौथो गोल गर्दै टोलीलाई पहिलो हाफमा 4-0 को अग्रता दिलाउन सफल भइन्। त्यसपछि दोस्रो हाफतिर लम्किएको खेलमा दुवै टोलीबाट थप गोल हुन सकेन र ललितपुरले अन्तिम चारमा स्थान पक्का गर्यो। छनौट खेल अन्तर्गत आजै सम्पन्न दोस्रो खेलमा कैलालीको धनगढी उपमहानगरपालिकाले बर्दियाको बाँसगढी नगरपालिकामाथि गोलको वर्षा गर्दै अन्तिम चारमा स्थान बनायो। धनगढीले बाँसगढीमाथि 12-1 को फराकिलो जित निकाल्दै अन्तिम चारमा स्थान पक्का गरेको हो। फराकिलो जित निकाल्ने क्रममा धनगढीले पहिलो हाफमा 7 तथा दोस्रो हाफमा 5 गोल गरेको थियो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रदेश 1 कर्णाली र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख फेर्ने सरकारको निर्णय। पछिल्लो 45 महिनामा 24 जनाले पाए प्रदेश प्रमुख बन्ने अवसर। प्रधान न्यायाधीश राणाले 10वटा इजलास तोकेकोमा न्यायाधीशहरूले गरे बन्दी प्रत्यक्षीकरण बाहेकका इजलास बहिष्कार। बहिष्कारकै बीच राणाले गरे आफ्नो इजलासमा मुद्दाको सुनवाई। सरकारको काममा हस्तक्षेप नगर्ने 5 दलीय गठबन्धन समन्वय समितिका संयोजक रामचन्द्र पौडेलको भनाई। आन्तरिक राजनीतिमा सभापति शेरबहादुर देउवासँगको लडाईँ कायमै रहने प्रश्नोक्ति। मरुभूमिमा अमेरिकी युद्धपोतको नक्कली आकृति बनाएर चीनले अभ्यास गरिरहेको खुलासा। परमाणुसहित सैन्य क्षमता बढाउन लागेको भन्दै अमेरिकाले दिएको थियो चेतावनी। र ललितपुर महानगर र धनगढी उपमहानगरपालिका उपमेयर कप राष्ट्रिय महिला लिग छनौटको सेमिफाइनलमा धनगढीले बाँसगढीमाथि फराकिलो जित निकाल्ने क्रममा गर्यो 1 विरुद्ध 12 गोल। नेपाल लाइभ समाचार आजलाई यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।